म पहिला विश्वास गर्थिनँ, तर अब गर्छु। पञ्चायतकालको सुरुमा बीपी कोइराला जेलमा थिए र उनलाई जेलबाट हिटलरले छुटाएका थिए। यस, जर्मनीका हिटलर। इनफ्याक्ट बीपी कोइराला र हिटलरको राम्रो सम्बन्ध थियो भनेर त बीपीले आफ्नो किताब हिटलर र यहुदीमा लेखेका छन्। बीपीलाई वर्षसम्म जेलमा राखेपछि 1968मा राजा महेन्द्रले 81 उनलाई छोडिदिन्छन्। किन? यही 1968मा अमेरिकाको सिआइएले एउटा सिक्रेट रिपोर्ट बनाएको थियो, जुन हालसालै मात्रै डिक्लासिफाइड भएको थियो र त्यसमा नेपालको आकाशमाथि अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट युएफओ देखिएको भनेको थियो। सो नेपालमा युएफओ कसरी आयो र यसमा को आयो? र यसमा हिटलर आयो। सारा संसारलाई के लाग्छ भन्दा हिटलर 1945मा मर्यो, तर हिटलर त्यहाँबाट भागेर अर्जेन्टिना पुग्यो भनेर धेरैवटा रिपोर्ट र साइटिङहरू छ। र 1945 अगाडि नै हिटलरले आफ्नो नाजी जर्मनीमा युएफओमाथि धेरैवटा एक्सपेरिमेन्ट पनि गर्दै थियो। सो हिटलर यो युएफओमा चढेर भागेको हो र 1968मा अमेरिकाको सिआइएले हिटलरलाई ट्र्याक गर्दै थियो र त्यही बेलामा यो रिपोर्ट लेखिएको हो। र यही युएफओमा चढेर हिटलर नेपाल आएर उनले बीपीलाई छुटाएका हुन्। अफकोर्स यो ऱ्यान्डम हावा कन्सपिरेसी हो, जे पाए त्यही ऱ्यान्डम डटहरू जोडेको हो, किनकि बीपी त बिरामी भएर राजा महेन्द्रले छोडेका हुन् र हिटलर 1945मै मरेका हुन्। 1968को जुन रिपोर्ट छ त्यो पनि फिक्स होइन। युएफओ र नाजी जर्मनीको एक्सपेरिमेन्ट के भयो त्यो कसलाई पनि थाहा छैन, र पनि यति ऱ्यान्डम फ्याक्ट जोडेर एउटा कन्सपिरेसी बन्दैछ। र यस्तै चिज हामीले सोसियल मिडियामा आजकल देख्छौँ।
संसार चलाएको जिउजहरूले हो, छजनाले, छजनाको डिप स्टेट हो, तिनीहरूकै वर्ल्ड ब्याङ्क, तिनीहरूकै आइएमएफ, तिनीहरूकै सबै कुरा। यो बुझ्नु पर्यो। अबको 3 देखि 4 वर्षभित्रमा 5 बिलियन मान्छे मार्ने योजना हो।
2019मा अमेरिकनहरूले युक्रेनमा यही गरे। जेलेन्स्कीलाई प्रयोग गरेर संविधान संशोधन गर्न लगाए। युक्रेनलाई नेटोमा सामेल गर्ने एउटा कानुन संविधानमा चाहिँ एउटा दफा उपदफा संविधानमा सामेल गर्न लगाए।
कुछ भी। ओ भाई, मारो मुझे, मारो, मारो मुझे, मारो, मारो।
गत शिवरात्रि जुन नेपाली आर्मी डे पनि हो, त्यो बेलामा काठमाडौँको टुँडिखेलमा युएस आर्मीको ब्यान्डको एउटा पर्फर्मेन्सले सोसियल मिडियामा एकदमै ठुलो चर्चा पायो। त्यो यो क्लिप थियो। धेरैजनाले यो त विदेशी हस्तक्षेप हो भनेर भने। चुनाव हुन आँटेको थियो, यस्तो बेलामा युएस आर्मी नेपालमा के गर्दैछ, एमसिसी आएपछि त अब नेपालमा युएस आर्मी आयो, विदेशी ठुलो षड्यन्त्र हुँदैछ भनेर धेरैले आरोप पनि लगाए। यहाँसम्म कि केपी शर्मा ओली, जसले जेनजी प्रोटेस्टपछि आफ्नो प्रधानमन्त्रीको पद गुमाएका थिए, उनले युएस आर्मीको यो पर्फर्मेन्सलाई नेपालको सभरेन्टी र कल्चरल भ्याल्युजमाथिको सिरियस अट्याक हो भनेर भनेका थिए। तर पछि खोताल्दा मात्र थाहा भयो, एउटा देशको नेसनल आर्मी डेमा अर्को देशको आर्मीको ब्यान्ड गएर पर्फर्म गर्नु एकदमै सामान्य कुरा रहेछ। नेपाल आर्मीको ब्यान्ड पनि अरू देशकोमा गएर पर्फर्म गर्ने रहेछ। र यो दिनमा पनि युएस आर्मी सँगसँगै इन्डियन आर्मी र युके आर्मीको ब्यान्डले पनि पर्फर्म गरेको रहेछ। र अझै हाँसउठ्दो कुरो र महाढोङ्गी कुरा के हो भन्दा केपी शर्मा ओली आफै प्रधानमन्त्री हुँदा उनकै कार्यकालमा पनि नेपाली आर्मी डेमा यस्तै खालको पर्फर्मेन्स युएस आर्मीको ब्यान्डले पहिले गरेको थियो। सो उनी प्रधानमन्त्री हुँदा यस्तै खालको पर्फर्मेन्स हुँदा केही पनि हस्तक्षेप नहुने, विदेशी हस्तक्षेप नहुने, तर उनको प्रधानमन्त्रीको पद गइसकेपछि यो चाहिँ विदेशी हस्तक्षेप हुने, यो चाहिँ कन्सपिरेसी हुने। त्यस्तै अर्को एकजना कुख्यात कन्सपिरेसी एक्सपर्ट छन् हाम्रै छिमेकी देश इन्डियाका लकी बिष्ट। जेनजी प्रोटेस्टभन्दा अगाडि नै लकी बिष्टले एउटा प्रेडिक्सन गरेका थिए कि अब नेपालमा केपी ओलीको सरकार ढल्दैछ र त्यो प्रेडिक्सन उनले मिडियामा आएर बोलेका थिए।
आज मैं ये बोल रहा हूँ, शायद आज 12 तारीख है, कितनी है सर?
जी।
आज 12 तारीख है ना सर? तो मैं आपको ये बोल रहा हूँ सर कि आपको एक शॉकिङ लगेगा, आप अभी कुछ दिन के बाद एक और न्यूज़ सुन लेंगे कि नेपाल की गवर्नमेंट गिरने वाली है सर।
झट्ट हेर्दा कस्तो मजाले प्रेडिक्सन गरेको, कस्तो मिलाइदिएको जस्तो लाग्छ, तर यसको पनि वास्तविकता एकदमै फरक छ। उनले यो प्रेडिक्सन डिसेम्बर 2024मा गरेका हुन् र डिसेम्बर 2024मा एक महिनाभित्रमा सरकार ढल्छ भनेका थिए। त्यो भनेको जनवरी 2025। तर जेनजी प्रोटेस्ट कहिले भयो? सेप्टेम्बर 2025, अलमोस्ट एक वर्षपछि। लकी बिष्टले प्रेडिक्सन गरेको एक वर्षपछि बल्ल सरकार ढल्दैछ।
र नेपाल जस्तो देश जहाँ हरेक 2-2.5 वर्षमा सरकार आफै पनि ढलिराखेको नै हो, हाम्रो पहिचान नै अनस्टेबल गभर्मेन्टबाट भएको छ। यस्तो केसमा प्रेडिक्सन गर्न खासै कुनै ठुलो कुरा होस् लाग्दैन। एउटा बिग्रेको घडीले पनि दिनको दुईचोटि त सही टाइम देखाउँछ नै। यसको अर्थ यो होइन कि घडी कहिलेकाहीँ चल्दैछ, त्यो घडी बिग्रिएको नै हो। त्यस्तै अर्को एकजना हुनुहुन्छ अधिवक्ता बालकृष्ण न्यौपाने, जसले धेरैचोटि फिजीकरणको बारेमा बोल्नुहुन्छ।
अर्को एउटा देश छ फिजी, जहाँ भारतीयहरू उखु खेती गर्न गए, त्यहाँ पनि हाम्रै जस्ता सरकार रहेछन्, एकदम नागरिकताका नरम नीति लिएर नागरिकता बाँडे। त्यही उखु खेती गर्ने मान्छेको अहिले बहुमत छ, त्यहाँको प्रधानमन्त्री महेन्द्र चौधरी छ, त्यहाँका धरतीपुत्रहरू अल्पमतमा छन्।
यसमा अधिवक्ता बालकृष्ण न्यौपाने एक दुईवटा मेन कुरा गर्नुहुन्छ। फिजी भन्ने एउटा देश छ जुन देशमा इन्डियन मूलका व्यक्तिहरू धेरै अगाडि काम गर्न गएका थिए र पछि त्यही नै सेटल भए। समयसँगै उनीहरूले त्यहाँको नागरिकता पनि पाए, किनकि सरकारले नागरिकता सम्बन्धी नरम विचारहरू लिएको थियो। त्यसपछि इन्डियन मूलका व्यक्तिहरूको सङ्ख्या बढ्यो र अल्टिमेटली फिजीकै नेटिभ पपुलेसन, इन्डिजिनस पपुलेसनको राइट्स कम भयो र इन्डियन मूलका व्यक्ति महेन्द्र चौधरी देशको प्रधानमन्त्री भए र अब उनीहरूले पुरै देशै कब्जा गरिसके। झट्ट सुन्दाखेरि यस्तै खालको त हाम्रो देशमा पनि हुनसक्छ, हाम्रो देशमा भइरहेको छ कि जस्तो लाग्न सक्छ, तर वास्तविकता यसको ठ्याक्कै उल्टो छ। 1800को एन्ड र 1900को सुरुमा धेरैजना इन्डियन मूलका व्यक्तिहरू फिजी पुगेको नै हो र उनीहरू त्यहाँ बसेसँगै दुई तिन पुस्ता भएसँगै त्यही व्यक्तिहरूले नागरिकता लिएको पनि हो। र पछि उनीहरूको जनसङ्ख्या बढेसँगै राजनीतिमा विभिन्न घटनाक्रममा इन्डियन मूलकै इन्डो फिजियन महेन्द्र चौधरी प्रधानमन्त्री बनेका पनि हुन्। तर उनले आफ्नो कार्यकाल पुरा नै गर्न पाएनन्। 11 महिना बित्दा नबित्दै इन्डिजिनस फिजी पपुलेसनका व्यक्तिहरूले नै कु गरेर फेरि पनि पावर आफ्नै हातमा फिर्ता लिए।
They're no longer the government. We are the government.
In fact फिजीमा यस्तै खालको कुरा रिपिटेडली दोहोरिराख्छ। जब जब इन्डो फिजियन पपुलेसनको हातमा पावर आउला जस्तो हुन्छ, अरू पपुलेसनले त्यो पावर फेरि फिर्ता लिन्छ। यो क्लिप हेर्दै गर्दा भर्खर कुरा गरेको जस्तो लाग्छ, तर महेन्द्र चौधरी फिजीको प्रधानमन्त्री बनेको 1999मा हो र 25 वर्षपछि पनि कुनै पनि इन्डियन मूलका अहिले त्यहाँ प्रधानमन्त्री छैनन्। सो फिजीकरण एक किसिमको कन्सपिरेसी हो। जुन न्यारेटिभ छ कि विदेशी मूलका व्यक्तिहरू गएर देश कब्जा गर्ने, त्यो एटलिस्ट फिजीमा चाहिँ लागू हुँदैन। यस्तो कन्सपिरेसीहरू हामीलाई विश्वास चाहिँ किन लाग्छ र कुन कन्सपिरेसी सही हो र कुन झुट हो त्यो छुट्याउने चाहिँ कसरी? कन्सपिरेसी थ्योरी बुझ्न अघि कन्सपिरेसी के हो भनेर बुझौँ। कन्सपिरेसीको प्राय डेफिनेसन हेर्ने हो भने यसको लागि 5वटा इन्ग्रिडियन्ट चाहिन्छ। पहिलो एजेन्ट, दुई वा धेरै व्यक्ति मिलेर केही गर्दैछन्। हिडन, र यो सबै सिक्रेटमा हुन्छ, कसैले थाहा नपाउने तरिकाले हुन्छ, भित्रभित्रै लुकेर हुन्छ। प्याटर्न, जे घटना हुँदैछ त्यसमा केही न केही कनेक्टिङ फ्याक्टर छ, डटहरू कनेक्ट हुन्छन्। इन्टेन्ट, यो कुनै राम्रो कामको लागि हुँदै छैन, देश विकास गर्नको लागि कन्सपिरेसी हुँदैन, देश बर्बाद गर्नकै लागि, बेच्नकै लागि वा लुट्नकै लागि केही खराब नियतले हुन्छ। र यो सबैलाई जोड्ने मेन इन्ग्रेडियन्ट इन्फर्मेसन वा फ्याक्ट, तर सही होइन, गलत इन्फर्मेसन, फेक इन्फर्मेसन। त्यसैले सर्फेसली हेर्दा इन्फर्मेसनहरू सही जस्तो लाग्छ, तर अन्तिममा ती गलत हुन्छन्। अझै आजभोलि त एआई क्लिप वा एडिटिङ गरेर पनि यो गर्न झन् सजिलो भएको छ। जस्तै केही समय अगाडि प्रधानमन्त्री बालेनले 2 वर्ष अगाडि काठमाडौँको मेयर हुँदा तेलको भाउ बढ्दा भारतबाट तेलको मूल्य बढ्यो भन्दैमा बढाउन पाइन्छ, जनतालाई राहत दिनुपर्ने सरकारको कर्तव्य होइन र? यो पोस्ट सोसल मिडियामा भाइरल भयो र यसलाई नै बेस बनाएर उकेरा.कमले यसको न्युज नै बनायो। तर पछि फ्याक्ट चेक गर्दा थाहा भयो कि यस्तो पोस्ट त बालेनले कहिले गरेका नै थिएनन्। उकेराले पछि भुलवश मेयर बालेन हुँदा नक्कली स्क्रिनसटको आधारमा समाचार प्रकाशित भएकोमा क्षमा याचना सहितको यो सामग्री हटाइएको छ त भन्यो। फेक इन्फर्मेसनको सबैभन्दा ठुलो समस्या नै यो हो कि यसमा रेपुटेड र राम्रो काम गर्ने मान्छे, इन्फर्मड मान्छे पनि झुकिन सक्छन्, मिडिया पनि झुकिन सक्छ, सिभिल सोसाइटी पनि झुकिन सक्छ, तपाईँ हामी पनि झुकिन सक्छौँ। र म यो कन्सपिरेसी थ्योरीमा यो इन्फर्मेसनवाला किन कुरा गर्दैछु भन्दा हामी दिनभरि के गर्छौँ, के सोध्छौँ, त्यो सबै हामीले पाउने इन्फर्मेसनको आधारमा नै फिक्स हुने हो। मौसम विभागले आज पानी पर्छ भनेको छ भने छाता बोक्नु पर्यो, ज्वरो आउँदा प्यारासिटामल खानुपर्छ भनेर डक्टरले भनेको छ भने त्यो खानु पर्यो। हाम्रो वरिपरि इन्फर्मेसन नै इन्फर्मेसन छ र त्यसलाई विश्वास गर्ने कि नगर्ने भन्ने हो।
त्यसैले हामी कुनै इन्फर्मेसनलाई विश्वास गर्नको लागि त्यसको आधार पनि खोज्छौँ। हामी अफिसियल सोर्स वा एक्सपर्टको कुरालाई नर्मली लिन्छौँ। डाक्टरको सट्टा मौसम विभागमा काम गर्नेले पेट दुख्दा यो औषधि खानुभन्दा हामी अलि पत्याउँदैनौँ। त्यस्तै डाक्टरले पनि मौसमको पूर्वानुमान गर्दा हामी त्यो पत्याउँदैनौँ। तर कतिचोटि एक्सपर्ट आफै पनि एकअर्कासँग कन्फ्लिक्टमा हुन्छन् र को एक्सपर्ट भन्ने पनि प्रश्न हुन्छ। जस्तै 2064 सालमा एकजना त्रिशूल बाबा भन्ने थिए, जसले भविष्यवाणी गर्दै अब भुइँचालो जस्तो कुनै ठुलो प्राकृतिक प्रकोप आउँछ र सारा संसार नै उजाड हुन्छ भनेपछि धेरैजना डराएका थिए। कतिले उनको कुरा पत्याए पनि र उनकै कुरा मानेर काठमाडौँको टुडीखेलमा ठुलो भिड जम्मा भएको थियो। पछि न त भुइँचालो आयो न त भविष्यवाणी सही भयो। उल्टै मान्छेहरू रिसको जोकमा त्रिशूल बाबाकै घरमा गएर थर्कन थाले र पुलिस आएर उनलाई बचाउनु परेको थियो। त्यसैले कुन इन्फर्मेसन सही हो, कुन इन्फर्मेसन गलत हो, त्यसको सोर्स के हो, त्यो कहाँबाट आउँदैछ, लजिकल्ली फ्याक्ट मिले कि छ कि छैन, सबै कुरालाई ध्यान दिनुपर्ने हुन्छ। र यदि कसैले चाह्यो भने फ्याक्टलाई मजाले मोड्न पनि सक्छ। कतिचोटि कन्सपिरेसी थ्योरी यति एब्सर्ड र हावा हुन्छ कि यस्तो कन्सपिरेसी थ्योरीमा पनि कसले विश्वास गर्छ जस्तो लाग्छ, बट स्टिल धेरैजना हुन्छन् जसले यसमा विश्वास गर्छन्। तर यस्तो हुन्छ चाहिँ किन र यसको पछाडि केही इभोल्युसनरी कारणहरू छन्। कल्पना गर्नुहोस्, आजभन्दा हजारौँ वर्ष अगाडि हामी अहिलेको जस्तो समाजमा होइन, कुनै जङ्गलमा बस्दै थियौँ रे र खतरा प्रशस्त मात्रामा थिए। राति अँध्यारोमा हामी कुनै गुफाभित्र छौँ र बाहिर एक्कासी केही कुराको आवाज आयो, केही हलचल भयो। यसमा दुईवटा सम्भावना छ, कि त बाहिर कुनै जङ्गली जनावर छ, बाघ भालु छ, वा त्यो हावाले कुनै रुख हल्लिएको हो। अब यस्तो अवस्थामा हाम्रो रेस्पोन्स कस्तो हुन्थ्यो होला? बाहिर त रुख हल्लिएको हो भनेर आनन्दले हामी बस्थ्यौँ कि होसियार हुन्थ्यौँ? आवाज आइसकेपछि हामी के गर्थ्यौँ होला? किनकि 10 चोटिमा 9 चोटि त्यो रुख हल्लिएकै भए पनि दसौँ पटकमा त्यो जङ्गली जनावर हुनसक्छ। जङ्गली जनावर नहुँदा पनि हो कि क्या हो भनेर शङ्का गर्दा खासै घाटा लागेन, फल्स पोजिटिभ भयो। एकछिन सुत्न गाह्रो भयो, हामी तर्स्यौँ, तर त्यति मात्र हो, त्यसले अरू कुनै हानि गरेन। तर त्यहाँ साँच्चीकै जङ्गली जनावर भएको भए त्यो रात हाम्रो अन्तिम रात हुन्थ्यो। सो इभोल्युसनरी कारणले पनि हामी अनौठो ठाउँमा प्याटर्न देख्छौँ, किनकि खतरा जहीँ पनि हुनसक्छ। र रियल लाइफमा false positive low cost error हो, त्यो हुँदैमा खासै घाटा लाग्दैन। र यही चिज कन्सपिरेसी थ्योरीमा पनि लागू हुन्छ। यति ठुलो कन्सपिरेसी हुन्छ, देशै डुबाउने, समाज नै डुबाउने, त्यति ठुलो कन्सपिरेसीमा होसियार हुनु मेक सेन्स गर्छ। फल्स पोजिटिभ नै भए पनि लजिकल स्टेप हो। मानौ तपाईँ कुनै मुभी हेर्न जानुभयो अरे र त्यसमा हिरो पुलिस छ अरे, इन्सपेक्टर छ अरे र भिलेन ठुलो गुन्डा। अब मुभीको एन्डमा हिरो र भिलेनको फाइट हुनु पर्यो र हिरोले नै भिलेनको स्टोरीको एन्ड गर्नु पर्यो होला। अब त्यसमा एकछिन कल्पना गर्नुहोस् कि ऱ्यान्डमली कुनै राइभल ग्याङको गुन्डाले मेन भिलेनलाई फिल्मको बिचमा नै मारिदियो रे। हिरोले आफ्नो रिभेन्स नै अथवा कुनै पनि जस्टिफिकेसन नै गर्न पाएन रे। कस्तो हावा मुभी, राइटिङ मिलेन, चित्त नबुझे कस्तो हुन्छ। तर रियल लाइफमा लगभग प्राय घटना यस्तै भइरहेका हुन्छन्। सानो सानो कुराको बटरफ्लाई इफेक्ट हुँदै केही ठुलो भइदिन्छ र हाम्रो माइन्डले त्यसमा प्याटर्न निकाल्न थाल्छ, किनकि हामी त्यसमा एक्सपर्ट छौँ। हुन त एकछिन आकाशमा बादल हेरिराख्यो भने पनि अनेक सेप र फिगर देखिन थाल्छ। रियल लाइफ इभेन्टमा त झन् यति धेरै इन्फर्मेसन, स्वार्थ र पर्सपेक्टिभ हुन्छ, त्यसमा नचाहिएको ठाउँमा पनि हामी प्याटर्न भेटिहाल्छौँ। सो हाम्रो इभोल्युसनरी माइन्ड छ र हामीले नभएको ठाउँमा पनि प्याटर्न देख्न थाल्छौँ र सोसियल मिडियाको राइजसँगै त यो कुरा झन् नेक्स्ट लेभलमा पुगेको छ। सो हामी यही कुरालाई डेमोन्स्ट्रेट गर्नको लागि स्क्र्याबल खेल्दैछौँ। यो इन्डिभिजुअल एल्फाबेटहरूलाई हामी ऱ्यान्डम अर्डरमा राख्नेवाला छौँ अनि यसबाट कति प्याटर्न हामी निकाल्न सक्छौँ त्यो ट्राई गरौँ है त। ऱ्यान्डम प्याटर्न मिलाएर कम्तीमा 4 लेटरको के वर्ड बन्यो भनेर हामी खोज्न थाल्यौँ।
दाइ, लास्ट भेट्यो एल।
नेक्स्ट। कति वर्ड बनेको जस्तो लाग्यो, तर वास्तवमा ती बनेका थिएनन्। नेटो, NATO होइन, के रहेछ त्यो? ऱ्यान्डमली अरेन्ज गर्दा पनि लास्ट डिप भिटेन वर्डहरू बन्यो नै। त्यस्तै साइकोलोजीमा एउटा टर्म छ प्रोपोर्सनालिटी बायस, मतलब कुनै ठुलो घटनाको पछाडि केही न केही ठुलै कारण हुनुपर्छ।
इफ तपाईँलाई बालेन मनपर्छ भने याद गर्नुभयो होला, तपाईँको सोसल मिडिया फेसबुक, टिकटकतिर बालेनको नराम्रो भन्दा पनि राम्रो कुरा नै बढी आइरहेको हुन्छ र तपाईँलाई मन नपर्ने व्यक्तिहरूको नराम्रो कुरा नै अगाडि आउँछ, किनकि त्यो एल्गोरिदमले हाम्रो व्यवहार प्रेडिक्ट गर्ने हो। हामी जस्तो छौँ त्यस्तै कुरा उसले देखाउन प्रयास गर्ने हो। सो हामीलाई के लाग्छ भन्दा हामी ऱ्यासनल छौँ, हामी लजिकली काम गर्छौँ, हामी एभिडेन्स जम्मा गर्छौँ, इन्फर्मेसन कलेक्ट गर्छौँ अनि मात्र डिसिसन गर्छौँ। तर वास्तविकता के हो भन्दा हामी इमोसनल बिइङ हौँ, हामी भावनामा बग्छौँ, हामी सबैभन्दा अगाडि डिसिजन गर्छौँ र त्यही अनुसारको इन्फर्मेसन खोज्न थाल्छौँ। First belief and then evidence. आफूलाई मन परेको व्यक्तिको विरुद्धमा 100वटा एभिडेन्स, 100वटा इन्फर्मेसन आए पनि हामी त्यसलाई मान्न तयार हुँदैनौँ। तर आफूलाई मन नपरेको व्यक्तिको बारेमा एउटा एभिडेन्स मात्र, एउटा इन्फर्मेसन मात्र आए पनि त्यो हाम्रो लागि इनफ हुन्छ। र कन्सपिरेसी थ्योरिस्टहरूले यही इन्फर्मेसनको वरिपरि नै आफ्नो कथा बनाउनुहुन्छ। र कन्सपिरेसी थ्योरीको सबैभन्दा ठुलो समस्या के हो भन्दा केही केही कन्सपिरेसीहरू साँचो भइदिन्छन्। अमेरिकाको इतिहासमा सबैभन्दा लामो समय राष्ट्रपति भएका र सेकेन्ड वर्ल्ड वारको टाइममा पनि राष्ट्रपति भएका फ्रेङ्कलिन डी रुजवेल्ट भन्छन्, राजनीतिमा केही पनि कुरा झुक्केर हुँदैन, यदि केही हुन्छ भने पक्का पनि यसरी नै त्यसको प्लान भएको थियो। पावरको नसा नै यस्तो हुन्छ कि हरेक समय कोही न कोही समूह आफू र आफ्नो फाइदा होस् भनेर केही न केही योजना बनाएर नै बसिरहेको हुन्छ र त्यो कुरा बाहिर आउँदै गर्दा उसले यो सब झुट हो भन्ने नै हो र हरेक कुरालाई यो त कन्सपिरेसी थ्योरी हो भनेर नकार्न पनि मिल्दैन। जस्तै एउटा समय थियो जब टोब्याको बेस्ड प्रडक्टहरूले क्यान्सर हुन्छ कि हुँदैन भन्ने ठुलो डिबेट चल्दै थियो। 1950s अगाडि टोब्याको कम्पनीहरूले ठुलो पैसा खर्च गरेर क्यान्सर हुन्छ भन्ने त झुट हो, यो त कन्सपिरेसी हो भन्थे र यसको बारेमा काउन्टर रिसर्च पनि निकाल्थे। रिसर्च पेपरहरूले टोब्याकोबाट क्यान्सर हुन्छ भन्ने प्रमाणित भयो भने यसलाई रोक्नको लागि काउन्टर रिसर्च पेपरहरू निकाल्थे। यसरी टोब्याकोबाट क्यान्सर हुन्छ भन्ने कुरा नचाहिने डर हो र यो विदेशीको षड्यन्त्र हो भन्थे। पछि 1990sमा आएर मात्रै ठुला टोब्याको कम्पनीहरूले फाइनली एक्सेप्ट गरे कि टोब्याकोबाट क्यान्सर हुन्छ र यसको बारेमा उनीहरूलाई पहिले नै थाहा थियो। यो कन्सपिरेसी सत्य भइदियो र यस्तै खालको कन्सपिरेसी त फसिल फ्युलबाट कार्बन इमिसन र त्यसबाट क्लाइमेटलाई पर्ने असर र ग्लोबल वार्मिङको कुरामा पनि थियो। लामो समयसम्म ओइल कम्पनीजहरूले यो कन्सपिरेसी हो भनेर भनेका थिए, फसिल फ्युलबाट क्लाइमेटलाई असर पर्दैन, ग्लोबल वार्मिङ भइरहेको छैन भन्थे। तर यो पनि पछि सत्य साबित भयो, यो कन्सपिरेसी पनि सत्य भइदियो। 1960sमा अमेरिकाले क्युबामा अपरेसन नर्थवुडको प्लानिङ गरेको थियो। सोभियत युनियनसँग कोल्ड वारको समय थियो र आफ्नो देश नजिक नै क्युबा सोभियत युनियनको पक्षमा भएपछि क्युबा इन्भेड गर्नको लागि अमेरिकाले कारण खोज्दै थियो र कसरी गर्ने भन्दा अपरेसन नर्थवुडमा अमेरिकाकै भूमिमा कुनै टेररिस्ट अट्याक गर्ने र त्यसको दोष क्युबालाई लगाउने र क्युबा इन्भेड गर्ने प्रपोजल उनीहरूले बनाएका थिए र त्यसमा छलफल गरेका थिए। पछि यो प्रपोजल अगाडि त बढेन, तर यो इन्फर्मेसन डिक्लासिफाइड भएपछि कतिवटा कन्सपिरेसी साँच्चीकै सत्य हुन्छ कि के हो भन्ने धेरैजनाले प्रश्न चाहिँ गरेका थिए। किनकि इफ त्यो प्लानिङमा आउन सक्छ भने कुनै दिन साँच्चीकै त्यो एक्जिक्युट पनि हुनसक्छ। सो संसारमा कन्सपिरेसी नै हुँदैन, केही प्लानिङ नै हुँदैन भन्ने होइन, हुन्छ। तर बजारमा जुन हामी कन्सपिरेसी सुन्छौँ ती प्राय सत्य चाहिँ हुँदैनन्। अझै जियोपोलिटिकल वर्ल्ड त यति कम्प्लेक्स छ, यति धेरै स्वार्थ जोडिएको हुन्छ र यसमा आउने कन्सपिरेसीहरूले कति सरलै ब्ल्याक एन्ड व्हाइटमा छुट्याइदिन्छन्। एउटा पक्षले यो चाहन्छ र उसले केही गर्दैछ। तर रियल पोलिटिक्स सधैँ कम्प्लेक्स थियो र आज पनि छ। जस्तै अमेरिका र रसियाको सम्बन्ध खासै राम्रो छैन, तर अमेरिका र इन्डियाको सम्बन्ध राम्रो नै छ। फेरि इन्डिया र रसियाको सम्बन्ध पनि धेरै अगाडिबाट राम्रो नै छ। भन्न खोजेको के हो भन्दा स्वार्थहरू ब्ल्याक एन्ड व्हाइट हुँदैनन्, दुश्मनको दुश्मन साथी सधैँ हुँदैन। त्यसैले स्वार्थ हुन्छ, प्लानिङ हुन्छ, त्यसको लागि एक्जिक्युट गर्ने कि नगर्ने त्यस्ता कुरा पनि हुन्छन् होला। तर ऱ्यान्डम डट्स जोडिँदैमा त्यो कन्सपिरेसी पुरा भइहाल्दैन, किनकि यसको पछाडिका फ्याक्चुअल एभिडेन्स र लजिक मिल्छ कि मिल्दैन त्यो पनि हेर्नुपर्ने हुन्छ। र प्राय कन्सपिरेसी थ्योरीमा लजिक र आर्गुमेन्ट र फ्याक्ट एकदमै कमजोर हुन्छ। एउटा फोटो वा एउटा घटनाकै भरमा धेरै ठुलो कन्सपिरेसीको कुरा आइरहेको हुन्छ। जस्तै केही समय अगाडि हाम्रो मिल्ने साथी वाइस अफेन्डेडको विनायक कुइकेलको यो फोटो एकदमै भाइरल भएको थियो। विनायक नेपाली कङ्ग्रेसमा गगन थापाको मान्छे हो भनेर धेरैजनाले आरोप लगाएका थिए।
र यो फोटोलाई त्यसको एभिडेन्सको रूपमा देखाएका थिए। र हाँसउठ्दो कुरा के हो भन्दा यो फोटो सोसल मिडिया बिलको जब कुरा उठेको थियो, जसको बारेमा हामी सबैजना मिलेर यी भिडियोहरू बनाएका थियौँ, त्यसपछिको छलफलको फोटो हो यो। त्यो बेलामा हामी सबैजना नै धेरैवटा स्टेक होल्डर, पोलिटिसियन र लयरहरूसँग कुरा गरिरहेका थियौँ, यसलाई कसरी सल्भ गर्ने अथवा यसलाई कसरी लग्नुपर्छ भनेर धेरैवटा डिस्कसनमा हामी सबै सहभागी भएका थियौँ र त्यही मध्येको एउटा फोटो यो हो। र यही फोटोको साइडमा म आफै पनि छु, तर यसमा मेरो फोटो क्लियर छैन, त्यसैले कसैले पनि त्यो आरोप मलाई लगाएन। त्यसैले एउटा फोटोको आधारमा आरोप लगाउनु सही होइन। र झन् एउटै फोटोकै आधारमा विनायकले वर्षौँ लगाएर आफ्नो जुन मेहनत र काम गरेको छ त्यसको आधारमा ऊ कुनै एउटा व्यक्तिको अथवा पार्टीको मान्छे हो भन्न पनि त्यो आर्गुमेन्ट मिल्दैन। हामी आफैले केही समय अगाडि टिएनसी टाउन हलमा बाबुराम भट्टराईको इन्टरभ्यू लिएका थियौँ। अब यो फोटोकै आधारमा हामी बाबुराम भट्टराईको मान्छे हो भन्न मिलेन, किनकि हामी त आफ्नो काम गर्दैछौँ, इन्टरभ्यू लिँदैछौँ र यही प्रसङ्गमा मान्छेहरू एकअर्कामा भेट गर्छन्, कुरा गर्छन्, त्यसकै आधारमा यो त्यसको मान्छे हो भन्ने त्यो आर्गुमेन्ट मिल्दैन। र यसरी हरेक भेटघाटलाई कन्सपिरेसीको नजरले हेर्दै गर्दा जुन वास्तविक कन्सपिरेसी हुँदैछ, जुन वास्तविक लुकेर भेटघाट हुँदैछ, त्यो चाहिँ छुट्ने खतरा हुन्छ। सो यो सबैमा के गर्ने त? वरिपरि धेरैवटा थ्योरी आउँछन्, धेरैवटा कुरा आउँछन्, कुन चाहिँ कन्सपिरेसी हो, कुन चाहिँ वास्तविक हो, त्यो कसरी छुट्याउने? र यसमा एक्री प्रिन्सिपल काम लाग्छ, ECREE, मतलब extraordinary claims require extraordinary evidence। जस्तै कोही एउटा नेता छ जो दशकौँदेखि सत्तामा छ, पावरमा छ र उसको लाइफस्टाइल उसको इन्कमले धान्नेभन्दा धेरै गुणा माथि छ, त्यो व्यक्ति भ्रष्टाचारी हो भनेर भन्नको लागि एभिडेन्स सजिलै भेटिन्छ अथवा ठुलो धेरै एभिडेन्स नचाहिन सक्छ। त्यो नेताको क्रियाकलाप र उसको लाइफस्टाइलले नै समथिङ is fishy, केही गोलमाल छ भनेर देखिन्छ। सो त्यो एक हिसाबले अर्डिनरी क्लेम भयो र त्यसको लागि एभिडेन्स पनि अर्डिनरी भए नै पुग्छ, सामान्य भए नै पुग्छ। तर अब एक्स्ट्रा अर्डिनरी क्लेम गर्ने हो, जस्तै मानौँ कुनै ठुलो षड्यन्त्र छ, पुरै देशै बेच्ने कुरा छ, देश सकाउने कुरा छ, भोलि नै देश सकाउँछन्, पर्सि नै विदेशीहरूले आएर देश कब्जा गर्दैछन्, यो एक्स्ट्रा अर्डिनरी क्लेम भयो र यसको लागि एभिडेन्स पनि एक्स्ट्रा अर्डिनरी नै चाहियो। एउटा फोटो अथवा एउटा क्लिपको आधारमा यो भन्न अलि अप्ठ्यारो हुन्छ अथवा इनफ जस्टिफिकेसन त्यसले हुँदैन। त्यो कन्सपिरेसी गलत नै भन्ने प्रुफ भएन, तर त्यसलाई हो भन्नको लागि इनफ एभिडेन्स पनि पुगेन। त्यसैले इफ तपाईँ कुनै कुरामा झुक्किँदै हुनुहुन्छ, टिकटकमा, फेसबुकमा अथवा अरू कतै कुनै क्लेम देख्नुभयो, कुनै ठुलो आर्ग्युमेन्ट देख्नुभयो, इफ त्यस्तो केस हो भने एक्री प्रिन्सिपल याद गर्नुहोस्, extraordinary claim require extraordinary evidence। त्यसैले स्वार्थ र फाइदा खोज्ने संसारमा कन्सपिरेसिज हुन्छन्, प्लान बन्छन्, केही तरिकाले आफू माथि होस् भनेर इच्छा पनि हुन्छ। तर यसको अर्थ यो होइन कि सबै कुरा त्यसरी नै एक्ज्याक्टली होस्। कन्सपिरेसी थ्योरीको सबैभन्दा ठुलो समस्या के हो भन्दा यसले हामी सबै कुरामा शङ्का गर्छौँ, जुन राम्रो पनि हो, तर एट the same time हामी राम्रो कुरालाई पनि शङ्का गरिरहेका हुन्छौँ। त्यो एउटा जुन बेनिफिट अफ डाउट दिनुपर्ने हुन्छ त्यसमा पनि शङ्का गरेर त्यसमा ब्लकेज गरिरहेका हुन्छौँ र यो हुँदै गर्दा जुन वास्तविक कन्सपिरेसी छ त्यो चाहिँ छुट्न सक्छ। सो सतर्क रहौँ, कसैले एक दुईवटा फोटो देखाउँदैमा, एक दुईवटा स्क्रिनसट देखाउँदैमा त्यसलाई सत्य नमानौँ। एकैचोटि कुनै घटना हो भनेर मान्नु अगाडि मेबी त्यो होइन कि अथवा जुन एभिडेन्स दिइरहेको छ त्यसमा केही कुरा गलत पो छ कि, त्यसको पनि विचार हामी गरौँ। र इफ त्यो हामी गर्छौँ भने पक्का पनि कन्सपिरेसी र यस्ता कुराबाट हामी बच्न सक्छौँ। आजको लागि यति नै। Thank you so much for watching. I'm Dipesh and this is the Nepali Comment.